हेलो एन्ड नमस्ते, welcome back to my video. अनि तपाईँलाई स्वागत गर्न चाहन्छु र तपाईँ सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै र आज मेन कुरा तपाईँहरूलाई एउटा जानकारी दिँदैछु र तपाईँहरूकै जिज्ञासा हो, मेरो लाइफमा धेरै प्रश्न गर्नुहुन्छ है। दुईवटा प्रश्नको उत्तर म दिने कोसिस गर्नेछु। एउटा कुरा तपाईँहरू जति पनि नेपालबाट हुनुहुन्छ, नेपालबाट रोमानिया आउनुको लागि बन्द भएको हो भनेर चाहिँ हल्ला चलिरहेछ, त्यो चाहिँ बन्द भएको छैन। तपाईँको पहिलेको रेटमा चाहिँ अलिक कम रेट गरेको छ, इमिग्रेसनहरू टाइट गरेको छ, माइग्रेसनहरू टाइट गरेको छ होइन। अर्को कुरा, दोस्रो कुरा, जस्तै अहिले एप्लाई गरिसकेपछि इन्टरभ्यू दिनुको लागि इन्डिया जानुपर्छ हो भन्ने कुरा हल्ला चलिरहेछ, मेन पावर अथवा एजेन्टहरूले चलाइरहेछ। त्यसमा चाहिँ विभिन्न कारणहरू हुनसक्छ होइन। एउटा कुरा चाहिँ तपाईँ के हो भने एप्लाई गरिसकेपछि तपाईँको मेन पावर थ्रुबाट गर्दाखेरि चाहिँ इन्डिया जानु पर्दैन, तपाईँको एजेन्टबाट हो भने चाहिँ एजेन्टको थ्रुबाट जानुपर्ने हुनसक्छ। किनभने तपाईँको लागतमा।